दुईजना साथीहरू पक्रिनु भएको छ, गैर शिक्षक पक्रिनु भएको छ। गैर शिक्षक भोलि यो मासमा छिरेर एउटाले एउटालाई खुकुरी हान्यो भने धैर्य तपाईँहरू, हामी गेट तोड्न तयार छौँ। त्यो गेटको अगाडि नानु माया पराजुलीले गोली खान तयार छु साथी हो। तपाईँहरू विचलित नहुनुहोस्। यदि हामीले सकेनौँ भने हामी फर्केर यहीँ आउँछौँ साथी हो, सकेनौँ भन्छौँ र हामी आन्दोलनको रूप फेरि परिवर्तन गर्छौँ। साथी हो, आज तपाईँहरू आकर्षित नहुनुहोस्, यहाँ अगाडि बढ्ने नमान्नुहोस्। त्यहाँ नेता साथीहरू केही आज वार्तामा अनौपचारिक छलफलमा बस्ने, कतिजना कसरी जाने, हाम्रा माग मुद्दाहरू सम्बोधन हुने कि नहुने भन्ने तरिकाले बस्ने थियो। अहिले हामी यो आन्दोलनमा रहेका सरकारका उप प्रधानमन्त्री तथा गृहमन्त्रीको संयोजकत्वमा एउटा वार्ता कमिटी बनेको चिठी हामीलाई आएको छ। हाम्रो तर्फबाट वार्ता कमिटी बनाएको छैन। हामी आज बनाउँछौँ, त्यसपछि वार्तामा जान्छौँ, हाम्रा माग र मुद्दामा ड्रिल गर्छौँ। हाम्रा बटम लाइन हामी छोड्दैनौँ, हामी छलफल गर्छौँ। त्यस पछाडि हामीलाई फेरि विगतको जस्तै हेर्न खोजियो भने हामी
वार्ता कमिटीलाई विश्वास गर्नुपर्छ, तब मात्र हाम्रो आन्दोलनको उद्देश्य सफल हुन्छ, हाम्रो आन्दोलन सफल हुन्छ।
सो दर्शक महानुभावहरू, यति बेला म यहाँ माइती मण्डलामा आइसकेको छु, अन्तर्गत माइतीघर नेपालमा आइसकेको छु र हजुरहरू यति बेला देख्न सक्नुहुन्छ
म सम्पूर्ण साथीहरूलाई यही आग्रह गर्न चाहन्छु।
शिक्षकहरूको यति बेला चाहिँ अब कतिजनाले चाहिँ अब शिक्षकहरूले चाहिँ यति बेला चाहिँ
र मैले यो आन्दोलनलाई थप ऊर्जा प्रदान गरिदिनको लागि यहाँ वक्ताको रूपमा
शिक्षक मन्त्रीको खिलाफमा बसेर गीत गाउँदै हुनुहुन्छ। सो मेरो भिडियो मन पऱ्यो भने लाइक, सब्सक्राइब र कमेन्ट चाहिँ गर्न नभुल्नु होला।
इसिडीका महासचिव होइन, निर्मला गिरीजीलाई हार्दिक अनुरोध गर्दछु।
र साथै यो शिक्षकहरूको के हो कस्तो हो हैन, त्यो चाहिँ कृपया पुरा गरिदिनु हुन अनुरोध गर्दछु।
सभा ज्ञानु भट्टराई। यहाँ एउटा हाफ ज्याकेट भेटिएको छ, कोही साथीको हराएको भए ज्याकेट भेटिएको छ, यहाँ सम्पर्क गर्नुहोला। चाहन्छु। आज यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि नेपाल शिक्षक महासंघका उपाध्यक्ष हेमचन्द्र महतोज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरू, यहाँ एउटा चाबी प्राप्त भएको छ, त्यो चाबी कोही साथीको हराएको भए यहाँ लिन आइदिनु होला। त्यसै गरी म सम्पूर्ण केन्द्रीय कमिटीका पदाधिकारी साथीहरूलाई यथास्थानमा स्थान ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
हामी यहाँ जम्मा भएका छौँ। हामीले शिक्षा ऐन 2028 को दफा अनुसार हामी आफू योग्य प्रमाणित गरेर शिक्षण पेसामा आबद्ध भएका छौँ र हाम्रो एकमात्र माग के छ भने हामीले 2075 पछि भन्ने कुरा उठायौँ। केही साथीहरूले अघि परसाई सर, पेन्सन वञ्चित समूहको सचिव परसाई सरले कुरा उल्लेख गर्नुभयो, उहाँले हल्का कम बुझ्नुभएछ, उहाँलाई सच्याउन आग्रह गर्दछु।
आशा थियो कलेम सह तिम्रो अलिअलि के खाका थियो हिजो तिमीले पर्यो तिरी मिरी, के खाका थियो हिजो तिमीले पर्यो तिरी मुरी। राउन ज्ञान गुण अनुशासन सिकाएको हो कसले, ज्ञान गुण अनुशासन सिकाएको हो कसले, विश्वभरि के सन्देश जान्छ हेर यसले, विश्वभरि के सन्देश जान्छ हेर यसले। यस्तै भए कहिले मुहार फेर्छ हाम्रो देशले, यस्तै भए देशको मुहार कहिले फेर्छ। अन्यायले सीमा नाग्यो छोड्दैनौ नि तिमलाई, छोड्दैनौ नि तिमलाई। धेरै भए सम्झौता सहमति किन गर्छौ आलटाल र बिमती, धेरै भए सम्झौता सहमति किन गर्छौ आलटाल र बिमती? 5 वर्षलाई आएका तिमी साक्षर भाछौ भर्खर, 5 वर्षलाई आएका तिमी साक्षर भाछौ भर्खर। शिक्षा ऐन लेख्छौ हामी छोड तिमी सरकार, शिक्षा ऐन लेख्छौ हामी छोड तिमी सरकार। अरिङ्गाललाई जिस्काउँदैछौ शिकार हुन्छौ तिमी, अरिङ्गाललाई जिस्काउँदैछौ शिकार हुन्छौ तिमी। शिक्षक बिना परिवर्तन कहाँ हुन्छ अनि, कहाँ हुन्छ अनि? कालो विधेयक चाहिँदैन हामीलाई, शिक्षा ऐन लेख्न देऊ शिक्षकलाई। कालो विधेयक चाहिँदैन हामीलाई, शिक्षा ऐन लेख्न देऊ शिक्षकलाई। तयार हुन्छन् सबै शिक्षक ज्यानको बाजी थाप्न, तयार हुन्छन् सबै शिक्षक ज्यानको बाजी थाप्न। स्वाभिमानी गुरुहरूलाई पाइँदैन हेप्न, स्वाभिमानी गुरुहरूलाई पाइँदैन हेप्न। शिक्षा क्षेत्र अस्तव्यस्त ध्वस्त हुँदै गएको छ, शिक्षा क्षेत्र अस्तव्यस्त ध्वस्त हुँदै गएको छ। घुम्ने मेचमा अन्धा मान्छे जे गरे नि भाछ, जे
भन्दा पनि तल्लो लेभलको हुँदो रहेछ। हामीलाई पनि चिन्नु भएको रहेछ तपाईँले। एउटा तपाईँको नगरपालिकाभित्रको बाल विकास शिक्षक जसले 17,000 तलब पनि पाएको छैन, त्यो बुझ्नु भएको छ। जुन कर्मचारीले, विद्यालय कर्मचारीले 8,000 तलबमा काम गरेको छ, जुन हाम्रो बच्चालाई आज शिक्षकहरू नै आज हामीले नै, हामी शिक्षकहरूले नै आँखा देखाएर यी मन्त्रीहरू, यी संसदका दलहरू, स्थानीय तहका कैयौँ जिम्मेदार नेताहरू आज हामीले नै कलम समाएर हामीले नै शिक्षक भनेर अगाडि बढाएर शिक्षकहरूलाई।
अझै पैसा बढ्नुपर्छ, स्थायी हुनुपर्छ भन्ने त्यस्ता कुरा त छ नि त यहाँ।